हाम्रो प्रसन्न भाइलाई चाहिँ पूजाको चाहिँ के मनपर्छ एकदमै?
पूजा यसै गोरी मान्छे, सबै थोक मिलेको, चिउरामा कोठी झन् कति स्वाद छ। झन् आज पहेँलो पहेँलो लुगामा रातो टिका लगाएको कति राम्रो देखाएको छ गोरी मान्छेलाई।
हो है,
उसको शब्द त अझ राम्रो छँदैछ, त्यसैमाथि मलाई अझ सबभन्दा धेरै राम्रो लाग्ने स्वर राम्रो लाग्छ मलाई नानीको।
मान्छे चाहिँ कतिको मनपर्छ?
मान्छे राम्रै हुनुहुन्छ नि, अघि भनिहालेँ, मनपर्छ, राम्रै हुनुहुन्छ बहिनी।
तपाईँलाई चाहिँ मनपर्छ कि नै? मनपर्छ।
झन् हेर्छु झन् राम्रो छौ तिमी, मेरैलाई जन्मेको हौ तिमी, भागौला त्रिशुली तरेर, भागौला त्रिशुली तरेर, लान्छौ र सिन्दुरै भरेर।
दोहोरी हान्दै
पिराती लगाउन म पनि हेरेर गाउन, भागौँला त्रिशुली तरेर।
प्रसन्न जतिको केटा पाए चाहिँ तपाईँको के छ विचार?
अब अहिले चाहिँ केही पनि छैन दाइ त्यस्तो, अब उमेर बढेपछि हुन्छ नहुने।
तपाईँलाई प्रसन्न त एकदम मनपर्छ भन्ने होला खै।
मैले चाहिँ अब के हल्ला भएर खोइ।
दुवैजनालाई मनपर्ने भएपछि यो साङ्गीतिक यात्रामा चाहिँ सहज होला है।
हजुर
आज चाहिँ ठ्याक्क जम्काभेट भइरहेछ, तपाईँ दुवैजनाको लगभग लगभग लाइभ दोहोरीतिर अलिकति जोडी पनि जमिरहेछ अहिले भन्न फरक पर्दैन होइन?
हजुर हजुर।
हो,
म लगभग लगभग 20 कटेँ, अब
20 कट्नुभयो पूजा बहिनी?
म 17 कटेँ।
ए ठिकै त रहेछ, नजिक नजिक रहेछ, पुग्न पुग्न खोजिरहेछ, 3 वर्ष अलिक सानो रहेछ है।
हजुर।
भेटाउनु लाग्छ
अब जे होस् राम्रै हुन्छ।
अब पछि पहिला सुप्रिमसँग पनि एकदम राम्रो चल्यो नि त दोहोरी तपाईँको, अहिले अब सुप्रिमले गाउन छोडेपछि तपाईँको प्रसन्नसँग राम्रो चलेको आएको दोहोरी।
हजुर हजुर हजुर। मान्छे नि राम्रै हुनुहुन्छ।
ह्यान्डसम हुनुहुन्छ कि नै?
अब राम्रै हुनुहुन्छ भनेपछि सबै कुरा परिहाल्यो।
कतिजना धेरै भइसक्यो नफर्किनु भएको पनि। अब मेरो पनि 12 सकेर अहिले ब्याचलर्स गर्दैछु मैले चाहिँ। अब बिचमा म ग्याप हुँदा नि मैले नि अब बाहिर अप्लाई गरौँ कि भन्ने सोचेको थिएँ स्टुडेन्टमै, अनि बाहिरतिर पढेर अब राम्रो हुन्छ होला भन्ने लागेको थियो।
ए
फेरि यतै ब्याचलर्स जोइन भएँ, ब्याचलर्स पढ्दैछु। तर अब अहिले पहिलाको जस्तो दोहोरीहरूको क्रेज पनि छैन।
अहिले ब्याचलरमा हुनुहुन्छ,
दिनमा त गाउँथेँ टन्नै,
त्यही त है। कति जति याद छैन
तिन चारवटा दिनभरि नै गाइदिन्थेँ कहिले काहीँ त त्यस्तो हुन्थ्यो।
दिन
अनि बेलादेखि मात्रै यसो सोच्नु पर्ला, अहिले त आफै टेक्न सकेको छैन, त्यही भएर यो कुरा खासै सोचिसकेको छैन।
तर बेला त भएको हो नि होइन?
बेला पनि के खोइ भयो भन्नु, अहिलेको बेलामा त अब मान्छेहरू 30, 32, 35, 40 वर्षमा नि बिहे गरिरहेकै हुन्छन्।
अनि अहिले कलेजमा चाहिँ एकदमै राम्रो छ।
ए पहिला स्कुलमा गाउँमा कि यहाँ?
यहीँ
यहाँ पनि हरामी तपाईँ? तपाईँ जस्तो मान्छे हरामी कसरी भयो त?
धेरै होइन, हामी साथीहरू धेरै जम्मा भएर गफ गरेर बस्थ्यौँ, त्यस्तो गर्थ्यौँ। छ हामी अब सुटिङहरूमा जान्थ्यौँ पहिला, एकदमै रमाइलो। फेरि भाइ चाहिँ एकदमै चञ्चले थियो नि त त्यति बेला, अनि फेरि म नि फेरि त्यस्तै त्यस्तै थिएँ, त्यही भएर एकदमै रमाइलो हुन्थ्यो।
हो है।
भाइसँग बिताएका पलहरू धेरै छन्। भाइ मेरो घरमा गएको थियो एकचोटि, अनि त्यो दिन पनि धेरै याद आउँछ।
तपाईँ कार्यक्रममा तपाईँहरू त सँगसँगै कार्यक्रम धेरै हिँड्नु भएको थियो नि त्यति बेला।
हजुर, प्रोग्रामहरूमा हामी टाढा टाढा अछाम कता कता गएको थियौँ।
दर्शक पनि यति बेला हामीसँग हुनुहुन्छ पछिल्लो समयका बाल गायकदेखि ल्याएर युवा गायकका चर्चित जोडी हुनुहुन्छ पुजा देबकोटा बहिनी र प्रसन्न पाठक हुनुहुन्छ। दुवैजनालाई स्वागत छ हाम्रो आर्टिस्ट मिडियासँगै हेलो टिभीमा।
हस्, धन्यवाद।
नमस्कार, धन्यवाद।
ल आज दुवैजना कति राम्रो देखिनु भएको, यता हाम्रो बहिनी चाहिँ चिटिक्क है साडीमा, हाम्रो प्रसन्न भाइ चाहिँ चिटिक्क परेर आज है सुटिङमा जम्का भेट भएको छ। के छ यहाँहरूको दुवैजनाको के हुँदैछ आज?
हाम्रो अलिअलि सुटिङ, दोहोरीकै सुटिङ त हो नि।
दोहोरीको सुटिङ है,
हजुर, कहिले कसै यसो दोहोरी गाइन्छ। आज यहाँ सुटिङ भइरहेको बेला दाईहरूसँग भेट्न पाएँ, एकदम खुसी लाग्छ।
खुसी लाग्यो।
हजुर
ल प्रसन्न भाइसँग त हामी पहिलोपटक कुरा गर्दैछौँ सायद है।
हजुर।
तपाईँको लाइभ दोहोरी पछिल्लो समयमा होइन पूजासँगदेखि कमला बहिनीहरूसँग धेरै चर्चित कलाकारहरूसँग पनि तपाईँको लाइभ दोहोरी आइरहन्। लाइभ दोहोरीमा जे होस् तपाईँको अहिले एउटा छाप छ भन्नुपर्छ।
अलिअलि अहिले अलिकति समय पछाडि लगभग हुन त 6-7 महिना भयो क्या हो, कमला घिमिरे र मैले, कमला घिमिरे नानी मैले भागमा त्रिशुली तरेर भन्ने गीत गाएदेखि अलिकति पिकअप हुँदै आयो। बिचमा अलिकति मैले ग्याप गरिसकेको थिएँ, पछि फेरि नानीहरूसँग फेरि पूजाहरूसँग गरेर सबैजनासँग गाउँदाखेरि जस दर्शक श्रोताहरूले अलिअलि रुचाइदिनु भएको छ, माया गरिदिरहनु भएको छ, त्यसमा एकदम खुसी छु म।
यता हाम्रो पुजा बहिनी धेरै पछि बहिनीसँग आज हामी भेट भएका छौँ। बहिनी ठुली पनि हुनु भइसक्नु भएछ क्या,
हजुर, अलिअलि।
अलिअलि हो।
हजुर।
के छ त बहिनीको अब पछिल्लो समयमा धेरै दोहोरीहरू गीत सङ्गीतमा चाहिँ अब निरन्तरता दिइरहनु भएको छ काठमाडौँमा बसेर गीत सङ्गीतलाई। के हुँदैछ तपाईँको चाहिँ गीत सङ्गीतमा?
गीत सङ्गीत राम्रै भइरहेछ अहिलेसम्म।
राम्रै भइरहेछ?
हजुर।
राम्रो त भइरहेछ, देखिरहेको छु। गीत सङ्गीतहरू अलिक कम आएको भनेर अहिले
छैन, आइरहेछ, अब हजुरहरू हेरिदिनुहुन्न, त्यही भएर कम आयो जस्तो लागिरह।
होइन? हामीले हेर्छौँ नि पूजा बहिनी किन नहेर्ने र, तिमी र म फेसबुकमै साथी छौँ अनि हामी नहेर्ने कुरो हुन्छ।
खै अब दर्शकको होला।
या त बहिनीले सेयर नगरेर होला नि होला। ल ठिक छ। अब आज चाहिँ ठ्याक्क जम्काभेट भइरहेछ, तपाईँ दुवैजनाको लगभग लगभग लाइभ दोहोरीतिर अलिकति जोडी पनि जमिरहेछ अहिले भन्न फरक पर्दैन होइन?
हजुर हजुर।
हो, के हुँदैछ तपाईँलाई चाहिँ प्रसन्नसँग दोहोरी गाउँदा कतिको कम्फर्टेबल हुन्छ,
के भन्नु हो बुझिनँ।
कतिको सजिलो हुन्छ मसँग गाउँदा।
ए सहजै हुन्छ, सजिलो।
सहज कतिको हुन्छ? तपाईँ उस्तै उस्तै एउटै एजको हो कि प्रसन्न अलिक ठुलो हुनुहुन्छ?
अलि ठुलो हुनुहुन्छ दाइ।
कति प्रसन्न भाइ कति वर्ष पुग्नुभयो र?
म लगभग लगभग 20 कटेँ, अब
20 कट्नुभयो। पूजा बहिनी?
म 17 कटेँ।
ए ठिकै त रहेछ, नजिक नजिक रहेछ, पुग्नु पुग्न खोजिरहेछ, 3 वर्ष अलिक सानो रहेछ है।
हजुर।
भेटाउनु लाग्छ।
प्रसन्नलाई कुर्सी कुर्यो भने भेट्छु होला हो।
अँ।
ल ठिक छ। के छ त आज पूजा बहिनीसँग कस्तो दोहोरी गाउनुभयो?
यसो छ, पूजा र मैले गाउँदाखेरि सुरुमा रोइला एकदम धेरै रुचाइदिनु भएको थियो।
ए
त्यो पछाडि हाम्रो आदरणीय टिका दिदीको गीत धितै मरेन भन्ने गीत गाएको थियौँ हामीले नानीकै च्यानलबाट। नानीको भाइ बहिनी पनि सँगै राखेर गाइएको थियो, नानीकै च्यानलबाट आएको छ त्यो दोहोरी, त्यो नि एकदम धेरै मन पराइदिनु भएको छ।
हजुर।
अनि अहिलेको लागि आज चाहिँ हामीले अब रोइला अलिक धेरै समय भइसक्यो नगाएको, फेरि पनि हाम्रै दर्शक श्रोताहरूको लागि भनेर मैले चाहिँ रोइला आफ्नै सुटिङ गरेको छु।
आज?
हजुर हजुर, रोइला सुटिङ गरेर हजुर भर्खर गाएर सकेर खासै आवाजै आएन त्यो बोल्ने।
ए आज रोइलाको सुटिङ थियो, रोइला लाइभ हो र? आवाज आइरहेछ अहिले। तपाईँ सोलो बोल्नुभयो होला?
होइन, यो स्वर सुके जस्तो भइहाल्छ कि, पातलो स्वर छ, एकछिन अलिक ठुलो त्यो हाई स्केलहरूमा अलिक ठुलो स्वरले गाउनु बित्तिकै सुकिहाल्ने।
हजुर। ल ठिक छ। अब गीत सङ्गीतका कुराकानी त अलिअलि जोडिहालेँ मैले। अब चाहिँ तपाईँहरू चाहिँ अब लाइभ दोहोरीमा अलिकति जोडी जस्तो भएर हिँड्नु भएको छ अहिले होइन? होइन, जे जोडी एकअर्काको दोहोरी चाहिँ एकदम राम्रो चल्दाखेरि चाहिँ जोडी नै भन्दो रहेछ, साङ्गीतिक जोडी नै भनौँ होइन, राम्रो चलिरहेछ अहिले।
ल। हजुर। राम्रै चलिरह।
पूजा बहिनीको त फेरि जोसँग गाए पनि चल्ने है।
जोसँग नि होइन, अब जस राम्रै हुन्छ।
अब पछि फेरि पहिला सुप्रिमसँग पनि एकदम राम्रो चल्यो नि त दोहोरी तपाईँको, अहिले अब सुप्रिमले गाउन छोडेपछि तपाईँको प्रसन्नसँग राम्रो चलिरहेको दोहोरी।
हजुर हजुर।
ल के छ त अब प्रसन्न कतिको मनपर्छ तपाईँलाई?
राम्रो लाग्छ दाइ।
राम्रो लाग्छ?
हजुर।
के कुरा मनपर्छ प्रसन्नको चाहिँ?
अब दाइको सबै कुरा स्वर शब्दहरू राम्रो भन्नुहुन्छ।
स्वर शब्द, मान्छे
मान्छे नि राम्रै हुनुहुन्छ।
ह्यान्डसम हुनुहुन्छ कि नै?
अब राम्रै हुनुहुन्छ भनेपछि सबै कुरा परिहाल्यो।
होइन, राम्रो हुनु र अनि सबै कुरा भन्नु फरक पर्छ नि त। सिधै राम्रो हुनुहुन्छ भन्नु र अनि सबैको हरेक कुराको बयान गर्नु फरक पर्छ नि।
होला।
अब प्रसन्नको केही कुराको यस्तो बयान गर्नु पऱ्यो भने कुन कुराको गर्नुहुन्छ?
दाइको शब्दहरू मलाई राम्रो लाग्छ।
ठिक हो। अनि हाम्रो प्रसन्न भाइलाई चाहिँ पूजाको चाहिँ के मनपर्छ एकदमै?
पूजा यसै गोरी मान्छे, सबै थोक मिलेको, चिउरामा कोठी झन् कति स्वाद छ। झन् आज पहेँलो पहेँलो लुगामा रातो टिका लगाएको कति राम्रो देखाएको छ गोरी मान्छेलाई।
हो है, हो
उसको शब्द त अझ राम्रो छँदैछ, त्यसैमाथि मलाई अझ सबभन्दा धेरै राम्रो लाग्ने स्वर राम्रो लाग्छ मलाई नानीको। हजुर,
मान्छे चाहिँ कतिको मनपर्छ?
मान्छे राम्रै हुनुहुन्छ नि, अघि भनिहालेँ, मनपर्छ, राम्रै हुनुहुन्छ बहिनी।
तपाईँलाई चाहिँ मनपर्छ कि नै? मनपर्छ। दुवैजनालाई मनपर्ने भएपछि यो साङ्गीतिक यात्रामा चाहिँ सहज होला है।
हजुर।
पूजा बहिनी फेरि कति कम बोल्नुहुन्छ कि हजुर जे भने पनि हजुर यस नो मात्रै आउँछ कि,
हजुर।
जे सोधे पनि यस हजुर हो, यहाँभन्दा केही आउँदै आउन बहिनीलाई। त्यो बहिनीसँग इन्टरभ्यू गर्दा जहिले पनि 15 मिनट पनि कट्दैन।
त्यही त नि।
बहिनी एकदम कम बोल्नुहुन्छ किन हो?
खै दाइ, मलाई त फेरि बोले जस्तै लाग्छ। त्यो भिडियोमा चाहिँ फेरि कम।
होइन, सोधेको कुरा चाहिँ हजुर मात्र भन्नुहुन्छ कि, त्यही भएर मलाई होइन ठिक छ तपाईँको अब त्यो राम्रो होला, ठिक छ। अब चाहिँ त्यो कुरालाई छोडौँ। अब तपाईँको चाहिँ अहिले पछिल्लो समयमा अब किसन सेजापतिसँग चाहिँ खासै दोहोरी आएको देखिन्न क्या, दाजुबहिनी होइन तपाईँहरू खासमा के भयो तपाईँको झगडा भएको छैन नि?
हजुर। होइन, किन झगडा हुनु, आइरहेछ लाइभ दोहोरीहरू त।
मैले देखेकै छैन क्या खास, साँच्चै भन्ने हो।
हेर्नु न सर्च गरेर, अस्ति भर्खरै आएको।
सर्च गरेर पुरानो आउँछ कि
पुरानो होइन, नयाँ नि आइरहन्, आइरहेछन् अब।
नयाँ चाहिँ देखाएको छैन हो। ल यता हाम्रो प्रसङ्ग भाइ होइन, भाइको त कमलासँग एकदम राम्रो जोडी जमिरहेको थियो कि पछिल्लो समय कता होइन,
हजुर, म लगभग लगभग 4-5 वर्ष अगाडि सानै बेलामा गएको बेलामा नि जनता टेलिभिजनमा नानीसँग पहिलो दोहोरी गाउँदाखेरि एकदम राम्रो भएको थियो। त्यो बेलामा नि दर्शकहरूले एकदम रुचाइदिनु, त्यो बेला त दोहोरी नै अब एकदम रुचाइदिनु भएको थियो।
हजुर।
अनि त्यो बेलामा पनि लगभग लगभग दसैँको बेलातिर थियो, त्यो ट्रेन्डिङ 2सम्म आइपुगेको दोहोरी थियो, त्यो धेरैले रुचाइदिनु भएको थियो। त्यो पछाडि पनि अलिअलि दोहोरीहरू त हाम्रो आइरहेको थियो, तर बिचमा अलिकति ग्याप, पढाइले गर्दा मेरो ग्याप भइसकेपछि फेरि अस्तितिर अब भागमा त्रिशुली तरेर भनेर नानीसँग गाएपछि त्यो पनि नानीसँगको राम्रै गएको थियो। अहिले पछिल्लो फेरि मिरमिरेको घामहरू भन्ने धुनमाटोमा हाम्रो दुर्गा वीर दाईहरूको धुनमाटोहरूमा पनि अहिले राम्रै जान्छ। जस नानीसँगको पूजाहरू नानीसँगको राम्रै गइरहेको छ, दर्शकहरूले रुचाइरहनु भएको छ। अहिलेको बेलामा अब खोइ युट्युबले नै रिकमेन्ड नगरे भन्ने हो कि मान्छेहरूले नै दोहोरी त्यति नरुचाउनु भएको हो कि पहिलाको जति जस्तो लाग्छ। अब कतिपय मान्छेले भन्न चाहिँ दोहोरी आएको छैन भनेर मेसेज गर्नुहुन्छ, अझै पनि गर्नुहुन्छ कहिलेकाहीँ किन ग्याप भयो भनेर।
हजुर।
मलाई लाग्छ युट्युबले रिकमेन्ड नगरे हो कि, तर फेसबुक रिल्सहरूमा हेर्ने हो भने भ्युज त्यतिकै राम्रो गइरहेकै छ अब
मान्छेको हातमा फेसबुक र टिकटक बढी भयो क्या।
हो। अनि तर पहिलादेखि लोकदोहोरी नै एकदम धेरै हेर्ने मान्छेहरूले चाहिँ हेरिरहनु भएको जस्तो लाग्छ, किनकि पहिलाको जति भ्युज त छैन, त्यही पनि मान्छेहरूले अझ बढी चिन्नुहुन्छ आजभोलि। त्यो कुरामा एकदम खुसी लाग्छ, जस राम्रो भइरहेकै छ।
अब जस्तो लाइभ दोहोरीको यो क्रेज यसरी घटिरहँदाखेरि प्रसन्न त एउटा लाइभ दोहोरीमा अब सबै छोडेर तपाईँ होइन यो उमेरमै सानो उमेरमै लाइभ दोहोरीमा तपाईँको त लाइभ दोहोरी नै मेन छ नि त अहिले त लाइभ दोहोरीमा लागिरहनु भएको छ। लाइभ दोहोरीमा भ्युज नजाने, दर्शकले अलिक कम सुनिदिँदाखेरि के लाग्छ कहिलेकाहीँ अब यो छोडिदिउँ जस्तो लाग्छ कि नै?
त्यो त पक्कै पनि लागिहाल्छ, किनकि अब सबैजनालाई थाहा छ हाम्रो नेपालको कन्डिसन अब अहिलेको युवाहरूको लागि त्यति सहज देखिएको छैन। प्रायः सबै युवाहरू विदेशतिरै पलायन हुनुभएको छ।
हजुर
अब कोही पढाइको लागि, कोही काम गर्नको लागि पढ्न गएको हाम्रो लगभग लगभग धेरै विद्यार्थीहरू पनि उतै सेटल हुनुभएको छ कतिजना होइन, कतिजना धेरै भइसक्यो नफर्किनु भएको पनि।
हजुर
अब मेरो पनि 12 सकेर अहिले ब्याचलर्स गर्दैछु मैले चाहिँ।
हजुर।
अब बिचमा म ग्याप हुँदा नि मैले नि अब बाहिर अप्लाई गरौँ कि भन्ने सोचेको थिएँ स्टुडेन्टमै, अनि बाहिरतिर पढेर अब राम्रो हुन्छ होला भन्ने लागेको थियो।
ए
फेरि यतै ब्याचलर्स जोइन भएँ, ब्याचलर्स पढ्दैछु। तर अब अहिले पहिलाको जस्तो दोहोरीहरूको क्रेज पनि छैन।
अहिले ब्याचलरमा हुनुहुन्छ
अब यसो एक दुईवटा एल्बमहरू एउटा अस्ति आयो, अब एक दुईवटा जति रेकर्ड दुई तिनवटा रेकर्ड हुँदैछन्, भइसकेका छन् दुई तिनवटा। अब हेरौँ दुई तिनवटा तिन चारवटा कस्तो हुन्छन्, अनि नत्र भने यसो सोच्न विचार चाहिँ गर्नुपर्छ, किनकि अब अहिले उमेरमा चाहिँ अब यसमै लागियो होइन, अब यसमा अहिले यस्तो रहर पनि अब लागियो, अनि अब अहिले त्यस्तो पहिला जस्तो क्रेजहरू पनि छैन।
हो? लाग्यो रहर पनि होइन?
अब हुन त सबै कुरा सधैँभरि पर्मानेन्ट हुन्छ भन्ने त छैन, टेम्पोरेरी नै हो।
हजुर
त्यही पनि यत्तिकै भइरह्यो भने चाहिँ अलिक गाह्रै हुन्छ कि अब अलि प्रोग्रामहरू जस्तै अब वैदेशिक प्रोग्रामकै अब इन्टरनेसनल प्रोग्रामहरू हाम्रो अब लगभग धेरै हाम्रो गायक गायिका आदरणीय दाइ दिदीहरू जानुहुन्छ युके, अरू अरू देश हुन्छ नि युएई, लगभग युरोप कन्ट्रीहरू, त्यस्तोतिर पनि प्रोग्रामहरू आयो, जाने अवसर मिल्यो भने चाहिँ सायद यो क्षेत्रमा राम्रै हुन्छ।
पाइयो भने
नत्र भने अहिलेको केसमा नेपालमै हेर्ने हो भने चाहिँ अलिक गाह्रै छ,
सङ्घर्ष गर्न कतिको सहज छ यसमा?
सङ्घर्ष गर्न गाह्रै छ नि। अब लगभग लगभग दोहोरी गाउनु भनेको सानोतिनो कुरा छैन है, अलिक गाह्रै हुन्छ, दिमाग सक्दैन।
गाह्रै छ। जो तैँले गाउन सक्दैन, गाउनुले यस्तो छ होइन?
अब काठी गीतहरू भनेको 15-20 सेकेन्ड हुन्छ, कुनै कुनै पश्चिमहरूको 20, 25, 30 सेकेन्ड हुने, अलिकति लामो हुने। अब 15-20 सेकेन्डभित्रमा सोचेर गाउने, राइमिङ वर्डदेखि लिएर अगाडिदेखि संयोजन मिलाउन सक्नुपर्ने भने त एकदम गाह्रो त गाह्रै छ नि त।
हजुर।
अब यो कुरामा फेरि अहिले त बिस्तारै बिस्तारै अलिअलि आउँदै हुनुहुन्छ दोहोरी गाउने। अब हाम्रो पूजाहरू भइहाल्नुभयो, अझै सानो सानो भाइ बहिनीहरू पनि आउँदै हुनुहुन्छ। अब धेरैजना आउँदाखेरि कम्पिटिसन पनि हुन्छ, कम्पिटिसन भएपछि अब सङ्घर्ष गर्न त अलिकति गाह्रै हुन्छ। अब अहिलेको केसमा झन् दोहोरीको भ्युजहरू पनि धेरै छैन, अलिअलि मात्रै हो। धेरै गयो भने पनि 3-4 लाख 4-5 लाख जान्छ, बल्ल बल्ल गयो भने मिलियन क्रस हुने हो। अब पहिला जस्तो कम्पिटिसनहरू भनेर कम्पिटिसनतिर जाँदा पनि त्यति धेरै दर्शकहरू देखिनुहुन्न त्यहाँनिर। त्यसले गर्दा सङ्घर्ष गर्न अहिले चाहिँ अझ अलिक गाह्रो हो कि जस्तो लाग्छ।
अब यता हाम्रो पूजा बहिनी होइन गीत सङ्गीतमा लागेको धेरै वर्ष भइसक्यो, सानै हुनुहुन्थ्यो आउँदाखेरि कति सानै हुनुहुन्थ्यो, अहिले यति ठुली भइसक्नुभयो। हजुरको चाहिँ के छ प्लानिङ? अहिले पढाइ कहाँ पुऱ्याउनु भयो? गीत सङ्गीतमा चाहिँ के देख्नु भएको छ, भविष्य देख्नु भएको छ कि छैन?
अहिले चाहिँ म 12मा पढ्दैछु।
टुवेल्भमा हुनुहुन्छ अहिले?
हजुर।
ए के छ त गीत सङ्गीतको भविष्य कस्तो देख्नु भएको छ?
अब गाह्रै छ भनौँ।
गाह्रै छ है।
गाह्रै छ,
जस्तो पहिला तपाईँ सुरुका दिनमा तपाईँ जब अलिकति चल्नु भएको थियो, अलिकति दर्शकले रुचाउनु भएको थियो होइन, त्यति बेलाको माहौल र अहिलेको माहौल चाहिँ कस्तो लाग्छ तपाईँलाई?
एकदम फरक छ। त्यति बेला चाहिँ अब लाइभ दोहोरी एकदमै रुचाइन्थ्यो, अहिले चाहिँ अब अलिक कम भएको जस्तो लागिरह।
तपाईँले त्यति बेला दिनमा कतिवटा गाउनुहुन्थ्यो?
दिनमा त गाउँथेँ टन्नै,
त्यही त है, कति जति याद छैन?
तिन चारवटा दिनभरि नै गाइदिन्थेँ कहिलेकाहीँ त, त्यस्तो हुन्थ्यो।
दिनभरि भन्नाले कतिवटा दोहोरीसम्म भन्नाले 3-4वटा, 6-7वटा नै गाउनु भएको छ?
6-7वटा, 5-6वटा गाएको छु।
6-7वटा दोहोरी गाउँदाखेरि अहिले के छ? अहिले त 6-7वटाको ठाउँमा कति हुन्छ अहिले?
अहिले पनि भइरहेको हुन्छ लाइभ दोहोरी त, त्यस्तो कम चाहिँ छैन, अब भ्यू चाहिँ जाँदैन, त्यही हो कुरा।
त्यस्तो माहौल चाहिँ छैन। ए भ्युज यो दोहोरी कम भयो, अब फेरि के गर्ने त?
भ्यू जाँदैन।
फेरि दोहोरीको यसरी दर्शकले तपाईँ गीत सङ्गीतै रुचाउन छोडे, हेर्न छोडिदियो भने के गर्ने त? तपाईँ यस्तो प्रतिभा भएको मान्छेले चाहिँ
अब खै के गर्ने गर्ने अब।
तपाईँ चाहिँ के सोच्नु भएको छ? जस्तो तपाईँकै साथी एकैपटक यो क्षेत्रमा आएको कमला घिमिरे बहिनी त व्यवसायतिर लाग्नुहुन्छ, कहिले सिरियल खेल्नुहुन्छ, कहिले के गर्नुहुन्छ, तपाईँको चाहिँ अब गीत सङ्गीत बाहेक अरूमा कतै हात हालेको देखिएको छैन नि त अहिले?
छैन अहिलेसम्म, अब हेरौँ के हुन्छ पछि।
तपाईँको सोच चाहिँ के छ, व्यवसाय गर्ने कि विदेशतिर जाने हो त?
मेरो केही नै छैन अहिले त, अब हेरौँ पढाइसकेपछि के हुन्छ।
पढिसकेपछि ए पढुन्जेलसम्म तपाईँ गीत सङ्गीतमा, त्यसपछि तपाईँको सोच त्यसपछि बल्ल चेन्ज हुन्छ
अब चेन्ज हुन सक्छ भन्ने कुरा हो।
सक्छ। अब अहिले 12मा हुनु रहेछ, पढाइ त तपाईँको अझै 4-5 वर्ष छ, अझै ब्याचलर त सक्नु पऱ्यो होइन?
हजुर हजुर।
ल ठिक छ, अब ल ठिक छ, त्यसो भए अब हामी गीत सुनौँ, त्यो एउटा गीत सुनौँ।
हुन्छ। झन् हेर्छु झन् राम्रो छौ तिमी, मेरैलाई जन्मेको हौ तिमी, भागौला त्रिशुली तरेर, भागौला त्रिशुली तरेर, लान्छौ र सिन्दुरै भरेर, भागौला त्रिशुली तरेर, लान्छौ र सिन्दुरै भरेर।
दोहोरी हान्दै दोहोरी हुने भयो यहाँ अब।
हे अन्त काहीँ पिराती लगाउन, म पनि हेरेर गाउन, भागौँला त्रिशुली तरेर, भागौँला त्रिशुली तरेर, लैजाउला सिन्दुरै भरेर, लैजाउला सिन्दुरै भरेर।
भागौला त्रिशुली तरेर, लान्छौ र सिन्दुरै भरेर, लैजाउला सिन्दुरै भरेर।
कस्तो राम्रो प्रसङ्ग आएको यहाँ, लैजाउँला सिन्दुरी भरेर भागाउँला त्रिशुली तरेर है।
Thank you.
के छ प्रसन्न, तपाईँको चाहिँ केही छ सोच, सिन्दुर भर्ने सोच छ र?
अब खास भन्नै पर्दा चाहिँ अब आफ्नै खुट्टामा अलिकति टेक्न नसक्ने हुने बेलासम्म चाहिँ आफ्नै खुट्टामा टेक्ने बेलादेखि मात्रै यसो सोच्नु पर्ला।
हजुर
अहिले त आफै टेक्न सकेको छैन, त्यही भएर यो कुरा खासै सोचिसकेको छैन।
हो र, तर बेला त भएको हो नि होइन?
बेला पनि के खोइ भए भन्नु, अहिलेको बेलामा त अब मान्छेहरू 30, 32, 35, 40 वर्षमा पनि बिहे गरिरहेकै हुन्छन्। हामी त त्यो हिसाबमा सानै छौँ नि।
अब तपाईँले नि अब बिहे गर्दैन अहिले भनेपछि पूजालाई सोध्ने कुरो भएन। के छ पूजाको तयारी त छैन नि केही?
यसो
छैन त्यस्तो काम
अब 12 क्लास पढ्ने बेलामा त अब अलि आफ्नो जोडी हुन्छ अरे भन्छन् कि
अब अहिलेसम्म छैन, भएपछि भनौँ,
हो र? अनि भएपछि हामीले भन्नुहुन्छ कि
भएपछि भनौँला।
हो?
हजुर।
यत्तिको प्रसन्न जत्तिको केटा पाए चाहिँ तपाईँको के छ विचार?
अब अहिले चाहिँ केही पनि छैन दाइ त्यस्तो, अब उमेर बढेपछि हुन्छ नहुने।
तपाईँलाई प्रसन्न त एकदम मनपर्छ भन्ने हल्ला छ कि?
मैले चाहिँ अब के हल्ला भएर खोइ
मन त पर्छ नि तपाईँलाई।
राम्रो लाग्छ भनेको अब त्यस्तो हिसाबमा मनपर्ने होइन कि, अब दाइको हिसाबमा अब दोहोरीमा रुचाइदिनु भएको हिसाबमा चाहिँ राम्रो।
त्यही त, मान्छे मन परेपछि नै हो सबै कुराहरू, अनि मन पर्नु त पऱ्यो नि पहिला।
अब
अब प्रसन्नलाई पनि तपाईँ एकदमै मन पर्नुहुन्छ होइन?
मनपर्छ, राम्रो लाग्छ, मनपर्छ, राम्रो लाग्छ।
अझ गोरी भन्नुहुन्छ क्या तपाईँलाई उहाँले।
हजुर, मनपर्छ, राम्रो लाग्छ नानी।
हो ल, दुवैजनाको प्रशंसा, अब दुवैजनाले एकदमै प्रशंसा गर्न पऱ्यो भने तपाईँले चाहिँ प्रसन्नको एकदम प्रशंसा गर्न पऱ्यो भने के भन्नुहुन्छ, कुन कुराको एकदम बयान गर्नुहुन्छ?
मैले चाहिँ अब दाइको शब्द नै हो मैले भन्ने चाहिँ।
हो र, मान्छेको चाहिँ नगर्ने, रूप रङ्ग
मान्छे नि राम्रो हुनुहुन्छ दाइ, मैले के भन्ने अब अरू।
भयो त्यति हो।
हजुर।
पूजा बहिनीले एकदम कम भन्नुहुन्छ, तपाईँले भन्नुहोस् अब।
मैले अघि नै भनिसकेको छु, फेरि त्यसलाई दोहोऱ्याएरै भन्नुपर्दा नानीको स्वर धेरै राम्रो लाग्छ।
होइन स्वर त नै प्रशंसा गर्नु पऱ्यो भने अरू कुराहरू पनि होला नि, रूप भयो, रङ्ग भयो,
अघि भनिहालेँ, रङ्गै राम्रो, गोरी हुनुहुन्छ, राम्रो हुनुहुन्छ, सबै थोक मिलेको छ, कपाल लामो, बानी बेहोरा राम्रो छ, एकदम साइलेन्ट हुनुहुन्छ, खासै धेरै बोल्नुहुन्न।
बानी बेहोरो चाहिँ कस्तो लाग्छ? बोल्दै बोल्नु नकसैसँग? हजुर
म चाहिँ बरु बोलिरहन्छु नानीहरूलाई के छ कसो छ, यस्तो यस्तो हुँदैछ, तिमीहरूको के हुँदैछ, अब के गर्ने होला भनेर सरसल्लाह चाहिँ गर्छौँ।
हजुर। जस्तो प्रसन्न तपाईँ चाहिँ अब तपाईँको त बाबा एकदम राम्रो प्रतियोगी गायक होइन, उहाँको त अब शब्द हामीले सुन्दा सुन्दा पनि एकदम मजा आउने, उहाँको त प्रतियोगिता पनि मैले धेरै हेरेको छु एकदम। तपाईँले बाबाकै यो पेसालाई अँगाल्नुको कारण चाहिँ के हो? बाबाकै उसबाट एक्सपायर तपाईँ?
हजुर, बाबा एकदम बाबाबाटै हो। मैले सानैदेखि इन्टरभ्यूमा भन्दै आएकै कुरा हो यो। लगभग लगभग सानै 2.5-3 वर्षदेखि नै बाबाहरूले गीत गाइरहेको सुन्दा सुन्दै गाउन थालेको। अनि लगभग लगभग पहिला चाहिँ यस्तै गरी इन्टरभ्यूहरू हुन्थ्यो नि त हाम्रो,
हजुर।
त्यो बेलामा इन्टरभ्यू चल्थ्यो भर्खर भर्खर युट्युब आइसकेपछि। अनि इन्टरभ्यूहरू दिने बेलामा नि सिङ्गल गीतहरू गाइन्थ्यो। त्यो बेला मलाई सोध्नुहुन्थ्यो, अझै पनि म हेरेर आफैलाई नै अचम्म लाग्छ, दोहोरी गाउनु दोहोरी गाउँ दोहोरी गाउनु भन्दाखेरि म आउँदैन भन्थेँ, मलाई आउँदैन आउँथेन। लगभग लगभग लकडाउनभन्दा अगाडिदेखि अनि दोहोरीमा अलिअलि इन्ट्रेस्ट लाग्न थाल्यो ड्याडीले गाउनु भएको देखेर। अनि बिस्तारै बिस्तारै सिक्दै सिक्दै अब हाम्रो लगभग लगभग दोहोरी भनेर थाहा पाएको चाहिँ मैले हाम्रो आदरणीय अग्रज लोक तथा दोहोरी गायक एकदम मलाई माया गर्ने आफ्नै प्यारो दाई प्रदीप दाई अनि दिदी जेरी दिदी हुनुहुन्छ, उहाँहरूको दोहोरी हेरेपछि यो के हो भनेर बाबालाई सोधेर इमेज च्यानलमा आएको बाबा भाकाको त्यो दोहोरी हेरेपछि नि ए यो दोहोरी हो, यसो यसो हुन्छ भनेर बुझेर त्यो पछाडि अनि प्रदीप दाईहरू अनि बाबाहरूकै साथ सपोर्ट हौसला एडभाइसहरूले गर्दा चाहिँ गाउन सिकेँ। अनि अलिअलि अहिले कोसिस गर्दैछु आफै गाउनलाई, हिँड्नलाई, शब्द बुन्नलाई।
ल ठिक छ। अब यता हाम्रो पुजा बहिनी होइन, तपाईँ यति राम्रो गायिका, यति धेरै गीत चलेका छन्, तपाईँको अब स्कुलको कुराकानी अलिकति गर्नु मन लाग्यो। यो कुरा मैले गरेको छैन कहिले पनि होइन, यति धेरै धेरै कुराकानी भएर। तपाईँले स्कुलमा चाहिँ तपाईँको साथीभाइले चाहिँ कस्तो व्यवहार गर्नुहुन्छ?
स्कुलमा त अब साथीभाइहरू थिए धेरै, राम्रै थियो, त्यस्तो नराम्रो थिएन, राम्रै व्यवहार गर्नुहुन्थ्यो।
हजुर, राम्ररी गर्नुहुन्छ। के भन्नुहुन्छ तपाईँले त्यहाँ जाने बित्तिकै होइन, कमलालाई चाहिँ के अरे एकदम धेरै सपोर्ट र ऊ सम्मान गर्नुहुन्छ अरे कि स्कुलमा चाहिँ सबै विद्यार्थीहरूले, तपाईँको चाहिँ के छ भनेर सोध्न खोजेको कि मैले।
मेरो पनि त्यस्तै हो। स्कुलमा चाहिँ अब म चाहिँ फेरि लास्टै हरामी थिएँ कि स्कुलमा, अनि अहिले कलेजमा चाहिँ एकदमै राम्रो छ।
ए पहिला स्कुलमा गाउँमा कि यहाँ?
यहीँ
यहाँ पनि हरामी तपाईँ? तपाईँ जस्तो मान्छे हरामी कसरी भयो त?
धेरै होइन, हामी साथीहरू धेरै जम्मा भएर गफ गरेर बस्थ्यौँ, त्यस्तो गर्थ्यौँ कि, त्यही भएर चाहिँ अब टिचरहरूलाई चाहिँ हामी मन पर्दैन थियो।
हजुर। ए ए सबै साथीहरूले टिचरहरूको चाहिँ कहिलेकाहीँ कुरा काट्ने,
कुरा काट्ने होइन, अब जस्तै आफ्नै कुरा गर्ने, गेम खेल्ने त्यस्तो गरिदिन्थ्यौँ।
त्यसलाई चाहिँ कसरी हरामी भयो? हरामी भन्नु पऱ्यो मलाई।
होइन, अब पढाइरहेको बेला त्यस्तो गऱ्यो भने हरामी त हो नि।
ए क्लासमै?
हजुर।
ए भनेपछि त सैतान। ल ठिक छ। साथीभाइले चाहिँ तपाईँलाई के भन्नुहुन्छ?
साथीभाइले अब राम्रै छ भन्नुहुन्छ, गीत गाऊ भन्नुहुन्छ।
ए अँ हो, त्यही सोध्न खोजेको कि स्कुलमा नि पढ्दा पढ्दा गीत गाऊ भन्नुहुन्छ?
अँ, गाऊ भन्नुहुन्छ, अनि मैले चाहिँ गाइदिन्थेँ।
ए गाउनुहुन्छ फेरि तपाईँले? अनि तपाईँले भन्नुभयो भने म पढ्न आएको यहाँ भन्नुहुन्छ?
अँ, गाइदिन्छु। नाइ, त्यस्तो त भनिनँ।
भन्नुहुन्न?
अँ,
ए तपाईँको स्कुलमा चाहिँ केटा साथी बढी छन् कि केटी साथी छन्?
केटै साथी बढी छन् मेरो त।
हो र?
हजुर।
ए कति जति छन् केटा साथी तपाईँको?
मेरो केटा साथी टन्नै थिए पहिला स्कुल हुँदाखेरि, अहिले त अब खासै त्यस्तो छैनन्।
ए
केटा पहिला चाहिँ थिए टन्नै।
ल अब पुजा बहिनीको एउटा गीत सुन्न मन लाग्यो मलाई, कुन गीत गाउनुहुन्छ तपाईँको? एक फेर एकदम चलेको गीत थियो के अरे, मलाई आएन, तपाईँलाई आफै आउनुहुन्छ याद छ त्यो।
बनैमा शीतलो छायाले हो, मनैमा शीतलो मायाले हो, सारङकोटको डाँडैमा आऊ बसाडैमा, जति गहिरो फेवाताल त्यति गहिरो हाम्रो माया जाल, हाम्रो माया जाल। Thank you.
अब प्रसन्नजीको पनि एउटा गीत सुनाऊ, कुन गीत गाउनुहुन्छ तपाईँले?
हुन्छ, म नि अस्ति भर्खर नयाँ निक्लेको एल्बमै गाउन चाहन्छु।
ए ल,
तिमीलाई हेर्दै लेखेको सायरी सायरीले भरियो डायरी पानी पर्याछ, दिनदिनै भेट गर्ने बानी पर्याछ, लेखेको सायरी सायरीले भरियो डायरी पानी पर्याछ, दिनदिनै भेट गर्ने बानी पर्याछ, दिनदिनै भेट गर्ने बानी पर्याछ।
यो गीत त तपाईँले आफैले बनाएको गीत होइन?
हजुर, मेरो आफै लेखेँ, आफै लय बनाएको, आफू मैले र आदरणीय दिदी शान्तिश्री परियारको आवाजमा शिवश्रेष्ठ दाई र शान्तिश्री के अरे सरी कमला घिमिरे नानी र मैले खेलेको।
ए कमला घिमिरेसँग यसमा तपाईँ हिरो हिरोनी।
हजुर, अनि शिव दाई हुनुहुन्छ।
कमला घिमिरेसँग तपाईँ चाहिँ भिडियो खेल्नुभयो, कस्तो छ तपाईँ कमला घिमिरेसँग सम्बन्ध चाहिँ?
राम्रै छ, नानीले दाइ भन्नुहुन्छ, म बहिनी हजुर बहिनी भन्छु।
दाइ भन्नुहुन्छ?
अनि रेस्पेक्ट गर्नुहुन्छ, जे होस् सहकार्य भइरहन्छ दाइ बहिनीको। प्रायः दोहोरीहरू गाउँदा भेट पनि भइरहन्छ। राम्रै छ सम्बन्ध।
अब यता हाम्रो पूजा बहिनी होइन, तपाईँसँग हिजोको दिनमा यति धेरै लाइभ दोहोरी चलेका सुप्रिम मल्ल चाहिँ अहिले चाहिँ गीतै गाउन छोड्नु भएको छ। अब लब लब किसन पनि अलिअलि ब्याकै भयो जस्तो लाग्छ मलाई होइन। तपाईँ एक्लै दौडिराख्नु भएको त अहिले त?
भाइको चाहिँ अलिकति स्वर चेन्ज भयो भन्ने सुनेको थिएँ,
हजुर, भएकै छ
अनि एकदमै सम्झिरहेको छु भाइलाई।
हो।
हजुर
कसरी सम्झिनुहुन्छ पुराना दिनहरू त सुप्रिमसँग जिस्किँदै गाएका दोहोरीहरू याद छैन?
छ, हामी अब सुटिङहरूमा जान्थ्यौँ पहिला, एकदमै रमाइलो। फेरि भाइ चाहिँ एकदमै चञ्चल थियो नि त त्यति बेला, अनि फेरि म नि फेरि त्यस्तै त्यस्तै थिएँ, त्यही भएर एकदमै रमाइलो हुन्थ्यो।
हो है।
भाइसँग बिताएका पलहरू धेरै छन्। भाइ मेरो घरमा गएको थियो एकचोटि, अनि त्यो दिन पनि धेरै याद आउँछ।
तपाईँ कार्यक्रममा तपाईँहरू त सँगसँगै कार्यक्रम धेरै हिँड्नु भएको थियो नि त्यति बेला,
हजुर, प्रोग्रामहरूमा हामी टाढा टाढा अछाम कता कता गएको थियौँ, एकदमै रमाइलो भएको थियो। अब धेरै सम्झिरहेको हुन्छु भाइलाई।
सँगै गीत गाउन मन कतिको छ अहिले?
छ, किन नहुनु।
हो। ल अब के भन्नुहुन्छ सुप्रिमलाई छिटो आउनुहोस् गाउनु पऱ्यो भन्नु पऱ्यो?
हजुर, बिस्तारै आउँछन् होला।
आउँछ।
हजुर
ल ठिक छ। अब हामी कुराकानीको लगभग लगभग अन्तिम अन्तिममा पनि छौँ। अन्तिममा अब दुवैजना पछिल्लो समयमा लाइभ दोहोरीमा एकदम जोडी भएर हिँडिरहेको जोडी होइन, लाइभ दोहोरीको जोडी भन्दा फरक पर्दैन हामीले होइन, लाइभ दोहोरीको जोडी नै हो।
हजुर, पर्दैन।
तपाईँहरूको यो जोडी एकदम खतरै होस्। अब 2-4 वर्ष खाना पर्छ तपाईँहरूले भन्छु मैले चाहिँ। अब लास्टमा दोहोरी सुनौँ है, पूजा बहिनीको र प्रसन्नको दोहोरी, ए 3-3 टुक्का, धेरै होइन
दोहोरी सुनौँ र दोहोरी नसुनौँ होला दाइ, गीतै गाउँ होला।
हो र? हुन्छ ल ल। प्रसन्नको यस्तो भन्दा प्रसन्नको मन दुख्छ नि, उहाँ प्रसन्न त दोहोरी त खुन खाएर गाएको फेरि।
मलाई फेरि
होइन ठिकै छ, अहिले सिङ्गल सिङ्गल राम्रो आफ्नो चलेको टुक्काहरू गाए नि भयो त।
ए हुन्छ हुन्छ ल। तपाईँ दुवैजनाले अब आफ्ना आफ्ना चलेका टुक्काहरू कुन कुन छन् तपाईँलाई याद आएका एक एक टुक्का गाउनुहोस्, त्यसपछि छुट्टिन्छ।
मैले गीतै गाइदिन्छु है।
ल
हिमाल जलेर आगो होस्, एकछिन फेरि आउँछु। हिमाल जलेर आगो होस्, मरुभूमिमा हिउँ परोस्, शिर काटियोस् राजी हुन्छु बरु प्राणै पखेरु उडोस्, इन्द्रेणीले रङ्ग फेरोस्, सागर उसै सुकी जाओस्, हर युग होस् प्रेमको गीतको, हर युग होस् प्रेमको गीतको। Thank you.
ल, अब हामी प्रसन्न भाइको सुन्छौँ फेरि।
म चाहिँ यति बेला आदरणीय दाइ प्रकाश परेजीलाई अनि दाइको मन्जरी गीतको सम्पूर्ण टिमलाई सम्झिन चाहन्छु। त्यो गीत चाहिँ प्रायः त्यो शब्द चाहिँ सबैजनाले मन पराइदिनु भयो। अझ धेरै एआईले बनाएपछि एआईको भोइसमा अझ धेरै गएको थियो त्यो शब्द, त्यही गाउन चाहन्छु।
ल
तिम्रो गाजल बिग्रिन दिँदिन, लालीको चाहिँ म जिम्मा लिँदिन, पिर नगर मन्जरी परान छन्जरी, पिर नगर मन्जरी परान छन्जरी, पिर नगर मन्जरी परान छन्जरी, ओइ पिर नगर मन्जरी परान छन्जरी। हस्, thank you.
ठिक छ, तपाईँहरूको यो साङ्गीतिक यात्रा दुवैजनाको राम्रो रहोस्, दुवैजनाको लाइभ दोहोरी टन्न आउन्, लाइभ दोहोरी सँगसँगै अफिसियल पनि आउन्, दसैँ तिहारका गीतहरू टन्न सुन्न पाइयोस्। त्यही भन्दै अहिले हामी छुट्टिन्छौँ। अन्तिममा के भन्नु छ पूजा?
छैन केही।
ल आफ्नो दर्शकलाई
ए अब सबैजनालाई एकदमै धन्यवाद भन्न चाहन्छु, हामीलाई माया गरिदिनु भएको छ, गरिराख्नु होला भन्न चाहन्छु।
त्यति हो, अरू छैन?
छैन।
ल धन्यवाद। हजुर,
त्यही हो कुरा त। फर्स्ट अफ अल अब आर्टिस्ट मिडिया र हेलो टिभी नेपाल हजुरहरूको सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। इन्टरभ्यू म खासै धेरै बोल्न जान्दिनँ, त्यही भएर इन्टरभ्यूहरू मेरो आएको थिएन।
प्रसन्नको त पहिलो इन्टरभ्यू सायद है, पहिलो हो कि?
अब अलि समय पछाडि, धेरै समय पछाडि आजै हो पहिलो इन्टरभ्यू दिन पाएँ। यो अवसरको लागि हजुरलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। त्यसै गरी हाम्रो देश तथा विदेशमा रहनुहुने सम्पूर्ण लोकगीत सङ्गीतको भगवानै भन्न रुचाउँछु। हाम्रो सम्पूर्ण दर्शक श्रोताहरूलाई म प्रसन्न पाठकको तर्फबाट नमस्कार अनि साङ्गीतिक अभिवादन भन्न चाहन्छु। यति बेलासम्म हामीले इन्टरभ्यूमा के के बोल्यौँ, कुनै नराम्रो कुराहरू बोलेका छौँ भने त्यसको लागि क्षमा चाहन्छौँ। र नानी र मैले इन्टरभ्यू दिए कस्तो लाग्छ त्यस्तै जस्ता त्यस्तै प्रतिक्रिया दिनुहोला। केही कुरा मिस्टेक भएको छ भने नि हामीलाई सुझाव दिनुहोला भन्न चाहन्छु। त्यसै गरी यो दुइटै च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर साथ सपोर्ट दिनुहोला। र फेरि पनि हजुरहरूलाई अनि सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद। नानीलाई पनि धन्यवाद।
Thank you so much हजुरहरूलाई।